दाइ मोबाइल हेर्नु।
कति चलाउँछस् त्यो मोबाइल? जति बेला पनि चलाएको छ चलाएको छ त्यो ठाडो।
अहिले भर्खर मात्र चलाउन थालेको दाइ,
अझ भर्खर भन्छस्, घरको काम केही नै गरेको छैन। मोबाइल नखेलाइकन के गरिस् त?
धाराबाट पानी लिएर आएको।
ए ठिक छ त्यसो भए, त्यो भाँडाहरू मस्काएर खानासाना बनाइहाल।
हस् दाइ।
ल म एकछिन बाहिर जाँदैछु है।
दाइ म बाहिर जानुपर्ने थियो,
कहाँ बाहिर जानुपर्ने भयो फेरि?
मेरो साथीले भेट्न बोलाएको थियो, त्यही भएर।
केटा साथी हो कि केटी?
केटी साथी नै हो, कलेजमा सँगै पढेको।
त्यसो भए ठिक छ, त बाहिर जान मिल्दैन। त्यो साथीलाई भेट्ने नै हो भने घरमै बोला।
उसको घरमा काम छ, त्यो भएर बाहिर हिँड्न मिल्दैन।
ऊ बाहिर हिँड्न मिल्दैन भने त पनि बाहिर हिँड्न मिल्दैन, खुरुक्क यतै बस।
हस्, अनि हजुर कति बेला आउनुहुन्छ?
एक घन्टा जति लाग्छ होला। किन, के काम थियो र?
नै के होइन, खाना कति बेला बनाऊँ भनेर।
तत्काल बनाउन थालिहाल खाना, पछि फेरि अर्को ठाउँमा काम छ मेरो।
हस् हुन्छ।
ल अहिले म गएँ।
विवेक आमा, छोरा कता गयो?
गाउँतिर गयो होला।
छोरालाई पढाउन सहर पठाउनु पर्ने, अनि के पो गर्नु?
खै पैसाको जुगाड कसरी गर्नुहुन्छ?
यसो ऋण गरौँ कि भनेर सोचेको थिएँ, के ऋण गरौँ त?
ऋण पनि तिर्न गाह्रो होला।
अब कसो गरौँ त? ऋण गरेर भने छोरो पढाउनै पर्यो।
के गर्नु नि, आर्थिक अवस्थाले नधानेपछि।
पहिलेको जस्तो जमाना भयो होला, जतिले जिन्दगी कटाउन हुन्थ्यो। तर अहिले अब त्यस्तो अवस्था छैन, नपढेको मान्छेले विदेशसम्म जान दिँदैन।
तिमी आफै विचार गर, छोरालाई कसरी पढाउने हो।
ए विचार गर्नु पर्ला। अनि बुढी, त्यो परतिरको अशोकसँग 50-60 हजार ऋण लिने हो कि?
तिनले ऋण देलान् त?
सायद दिन त दिनुपर्ने हो, our बावर नै गरेकै छौँ।
पैसा दिँदा our बावर भनेर दिँदैनन् के रे, तिर्ने सुरत हेरेर दिन्छन्। केही सरोज छैन।
छोरो छ, उसलाई पढाएर जागिर खाएपछि तिरिहाल्छ नि। यदि पढाएर जागिर खान सकेन भने पनि विदेश गएर भने कमाएर तिरिहाल्छ नि।
बिचरा छोराको टाउकोमा त्यत्रो ऋण हाल्न मिल्ला र?
हामीले मोज मस्तीको लागि ऋण गर्न खोजेको होइन क्यारे, उसैको भविष्यको लागि त हो।
त्यही त हो के रे।
ल बुढी, धेरै सोचेर केही काम छैन। ल तिमी भित्र गएर त्यो कोदालो ल्याउ त, म बारी खन्न जान्छु।
बारी त छोराले खनिसक्यो।
ए आनन्दै नै भएछ नि।
छोरो भएपछि त आनन्द आइहाल्छ नि।
विवेक यहाँ त।
हजुर दाजु।
अनि यसपालि परीक्षा कस्तो भयो त भाइ?
राम्रै भयो दाजु।
ए अनि बाँकी पढाइको लागि कहाँ जाने विचार गरेको छौ त?
खै दाजु कता जानु, घरमा पैसा नै छैन।
पैसा छैन भनेर पढ्न चाहिँ छोड्नु हुँदैन है केटा, पढ्न चाहिँ पढ्नुपर्छ ऋण गरेर भए पनि।
ऋण पनि कसले पत्याउला र हौ दाइ। बा अस्ति माथिको साउसँग ऋण माग्न जानु भएको, तैँले ऋण तिर्न सक्दैनस् भनेर बालाई त पैसा नदिएरै पठाएछन्।
ए गाह्रो पो भएछ त। तर चिन्ता नगर, सबै ठिक हुन्छ एक दिन। तर पढ्न चाहिँ पढ्नुपर्छ है।
त्यो त हो दाइ, तर हजुर कता जान लाग्नु भएको?
त्यो पर सुब्बा साहबकोमा जान लाग्यो,
ए हो र? अनि सुब्बा साहबले अलि ऋण पत्याउँदै सोधिदिनुहोस् न दाइ।
त्यसले पत्याउँदैन भाइ। त्यही माथि हेर्दै त्यो कति लोभी छ, झन् त्यसको ऋण थामिन सक्नु छ। त्यसैले त्यसकोबाट ऋण नगर भाइ।
त्यही त हो दाइ, हामी गरिबले कसरी पढ्ने, के लेख्ने, के पढ्ने, मैले त केही पनि उपाय पाएन नि दाइ।
अब यस्तै हो भाइ, जिन्दगी भनेको चलाउनै गाह्रो छ।
हो दाइ, साह्रै गाह्रो छ।
ल भाइ चिन्ता नगर, अहिलेलाई भने म लागेँ है त।
ल हस् दाइ, तपाईँ जानुहोस्, मलाई पनि हतार छ, म त गएँ।
ल हुन्छ हुन्छ, ल ल दाइ।
त्यो साथीकोमा कसरी पो जाने होला? फेरि दाइले नजानु भनेका छन्। यदि भन्दा भन्दै जाने भने त फेरि दाइले मारिहाल्छन्। के पो गर्ने होला त? हे जेसुकै होस् गइदिउँ कि क्या? फेरि दाइले देख्यो भने त मारिहाल्छ, पो नजाउँ। हे जे पो होस् गइदिन्छु म त। यदि देखिहालेपछि पनि त्यति बेला जे हुन्छ त्यही गरौँला।
ओहो विवेक, कताबाट आएको? हतार हतार देखिन्छ नि त।
आउन त गाउँबाट आएको, तर अब घर जाऊँ कि भनेर।
ए हो र? अनि तिम्रो हालखबर के छ नि विवेक?
ठिकै छ, के हुन्थ्यो, त्यस्तै त हो नि।
के ठिङरिङ्ग उभिएर बसेको? आऊ न बसेरै कुरा गरौँ।
हतार थियो, अब भनिहाल्यौ। ल ठिकै छ, बस्दिउँ न त।
विवेक, तिम्रो अनि त्यो विपनासँग भेट भएको छ कि छैन?
छैन, किन र?
यतिकै सोधेँ कि अस्ति विपनाले तिमीसँग भेट्न मन लाग्यो भन्दै थिए।
किन भेट्न मन लागेको नि उसलाई?
किन भेट्न मन लागेको त म के जानौँ, साथी हो, कहिलेकाहीँ त न्यास्रो लागिहाल्छ नि।
त्यो त हो।
अनि विवेक, तिम्रो लभ परेको छ कि छैन?
के को लभ पर्ने हो, छैन। लभ परेर पनि के गर्नु, घरको अवस्था नै त्यस्तै छ।
घरको अवस्था जस्तो भए नि के हुन्छ र, माया त मनले लाउने हो के रे?
जति धेरै माया र प्रेमका कुरा गरे पनि माया र प्रेमले त पेट भरिँदैन। हेर पर्मिला, पेट भरिनलाई त खाना नै चाहिन्छ।
त्यो त हो। अनि आज मलाई विपना भेट्न आउने भन्दै थियो।
ए किन भेट्न आउने नि?
उत्तिकै गफ गाफ गर्नको लागि आउने भनेको। अनि तिम्रो बाआमाको हालखबर के छ?
ठिकै छ मेरो, बरु तिम्रो घर परिवारको के छ सुनाऊ।
हाम्रो पनि ठिकै छ, तर के गर्नु, घरमा साह्रै किचकिच छ।
किन किचकिच भयो नि घरमा?
किन आउनु नि, गतिलो घरमा बिहे गरिनुहोस् भनेर।
ए त्यसो भए त साह्रै गाह्रो पो भएछ त।
हो, साह्रै गाह्रो छ।
ल पर्मिला, म अब जान्छु।
जाने हो र, एकछिन बस न।
नै मेरो घरमा काम छ, म चाहिँ लागेँ है।
ल ल, त्यसो भए जाऊ।
नानी कता जान लागेको नानी?
माथि साथीको घरसम्म।
ए अनि दाइ घरमै हुनुहुन्छ?
नै बाहिर जानुभएको छ। किन र?
थोरै काम थियो त्यसैले।
के काम हो र मलाई भन्न मिल्दैन?
ल ल अब तिमीलाई भनेर के काम, बच्चै मान्छे घरको बारेमा केही थाहा छैन होला।
भन्नुहोस् न भन्नुहोस् काका, मलाई सब थाहा हुन्छ। यदि मलाई थाहा नभएको कुरा रहेछ भने दाइलाई गएर सोध्नु होला।
अरू त के हुन्छ नि, अलिकति ऋण दिनुहुन्थ्यो कि
पैसा त छ होला सायद, तर दिनु पो हुन्छ कि नै?
दिए त ब्याजसहित फर्काइदिन्थेँ,
अरूलाई त नदिने भन्नुहुन्थ्यो, तर तपाईँ यति सोझो हुनुहुन्छ, खै तपाईँलाई यति पो हाल्नुहुन्छ कि?
दिए त राम्रै हुन्थ्यो। अनि दाइ कति बेर आउनुहुन्छ नि?
अलि पछि नै आउनुहुन्छ होला, 2-4 घन्टा लाग्छ।
ल ल म गाउँतिरै गएर पर्खिन्छु नि है।
गाउँमा पनि कहाँ पर्खिनुहुन्छ र काका, दाइ घर छैन।
दाइ नभएर नि के भयो, म त्यता साइला माइला कहाँ गएर पर्खिँदै गर्छु नि।
त्यो त अब हजुरको विचार, जे गर्नुहुन्छ गर्नु।
म त्यसै गर्छु नानी।
हुन्छ।
ल।
ओहो, यी काकाले फेरि त्यहाँ दाइलाई भेटेर गाउँ जाँदै गरेकी छ भन्यो भने त दाइले मलाई मार्छ। के पो गर्ने होला? ए जेसुकै होस् जान्छु।
आमा खाना पाक्यो?
पाक्यो।
त्यसो भए खाना खाम न आमा।
पक बाबा बुवालाई आउन दे अनि खाने नि।
होइन, बा कहाँ जानु भएको छ आमा?
गाउँतिर गएका छन्।
किन नि, के को लागि ऋण गर्ने आमा?
तेरो पढाइको लागि नि।
ए कसकोमा जानुभयो नि?
कहाँ हुनु नि, त्यो असक्कामा गएका छन्।
तिनले ऋण देला नि त आमा, ती आफै त त्यस्ता छन्।
खै दिन्छन् होला।
खै दिए त हुन्थ्यो आमा।
ओइ के छ खबर?
ठिक छ, आइज यता बस। अनि के कस्तो चल्दैछ नि तेरो जिन्दगी?
के हुनु, बिजोग छ। घरमा सधैँ दाइले कचकच कचकच गर्छ।
किन गरे नि किचकिच?
त्यही त हो नि, यो गर त्यो नगर, यता जा उता नजा। अरू त के वल्लो पल्लो घरसम्म जान दिँदैन नि यार।
होइन, अनि त्यो तेरो दाइलाई भएको चाहिँ के हो के? उत्तिकै घरमा राणा शासन चलाउन खोज्छ नि त।
अँ भने। अनि त्यो विवेकलाई भेटिस् त?
अँ, अघि नै भेटेको थिएँ, कुरा पनि भएको थियो।
ए अनि के कुरा भयो नि त्योसँग?
के हुनु, खासै केही कुरा भएन।
त्यसले नि कुरै बुझ्दैन होला।
बुझेर पनि के गरोस्, बिचरा त्यसको हालत त्यस्तै छ।
दुःख त परिहाल्छ नि, पर्यो भने भन्नु पो पर्छ त। बरु तै नै भनिदेन उसलाई माया गर्छु भनेर।
भन्न त भनिदिन्थेँ नि यार, तर तेरो दाइले थाहा पायो भने उसलाई मार्न बेर लाउँदैनन्। त्यसैले मलाई भन्न डर लाग्छ।
तैँले भने पनि ठिकै हो, तर पिर नगर, म दाइलाई सम्हालिहाल्छु नि। त्यसलाई थाहा नदिने पो हो त।
तँलाई पनि फरक पर्दैन भने म भनिदिउँला, ठिकै छ।
मलाई त डर पो लाग्छ, कतै उसले नाइ पो भन्ने हो कि।
नाइ त भन्दैन होला, त जसी राम्री पाएपछि किन नाइ भन्थ्यो र?
खै तैँले भने जस्तै सजिलै मान्ने त हुन्थ्यो।
मानिहाल्छन् नि, किन पिर गरेको? अनि तेरो दाइ कता छन् नि?
बाहिर निस्केका छन् अहिले, त्यसैले त म यता आउनु पाएको।
भरे मार्लान् नि फेरि तँलाई।
अँ यार, भरोसै छैन। ल ल म जान्छु है अहिले।
ल ल, राम्रोसँग जा है।
विपना, अरे कहाँ गइस यो केटी? होइन गइस भनेको खै यहाँ पनि छैन। अरे कहाँ गइस यो? होइन गएछ, म एकछिनमा आउँछु भनेको खै कहाँ टेरतिर यसले मैले भनेको त मान्ने होइन, सुन्ने होइन। ओए कहाँ गएर आइस?
यतै पर गएको,
कहाँ पर गइस? ठाउँको नाम छैन?
बारीमा गएको।
किन गइस नि बारीमा?
सागमा झार पलाएको रहेछ, त्यही उखेल्नु पर्यो भने
झारो खोलेपछि हातखुट्टामा माटो त लाग्नु पर्ने नि, खै काम गरे जस्तो छैन हातखुट्टा।
उतै धोएर आएको।
ल ल ठिक छ, खाना पकाइस् त?
छैन, हजुर जान बित्तिकै बारीमा गइहालेँ, त्यही भएर पकाउनै पाइनँ।
काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भनेको यही हो। बिहान खानासाना बनाइस्, म दिउँसो बाहिर जानु छ भनेको त बारीमा पो गइस्।
एकैछिनमा सकिन्छ कि भनेको, काम गर्दा गर्दै ढिला भइहाल्यो।
भइहाल्छ नि ढिला, 10 मिनटमा हुने काम 1 घन्टा लगाएर गरेपछि। के टल्लो परेर हेरिरहेको, गएर खानासाना पका। अब यसो तरकारी सरकारी गोलमेल गर्नु पर्यो, बसेर पनि के गर्नु? खाना पाएको भने त म तरकारी गोरिहाल्छु बारीमा।
आमा कता गएर आउनु भएको?
बारीतिर गएको।
किन जानु भएको नि बारीमा?
पानी लगाउनु थियो, त्यही भएर गएको। बारीमा झार पला थियो, गोरमेल गरे भने।
हुन्छ आमा, म गएर आएको।
अशोकजी, अशोकजी,
को हो? यतै आउनुहोस्।
ए यतै हुनुहुन्छ? नमस्कार अशोकजी,
नमस्कार नमस्कार। आज मेरो घरसम्म आउने पाउ कष्ट के का लागि गर्नुभयो कुन्नी?
म त ठुलो आशा गरेर हजुरको शरण पर्न आएको छु। मलाई हजुरले सहयोग गरिदिनु पर्यो।
होइन, के सहयोग चाहियो र हजुरलाई?
के हुनु, हजुरलाई थाहा छँदैछ, बच्चा बच्चीको 10को परीक्षा भर्खर सकियो। त्यो भित्र मेरो छोरा पनि छ, त्यसलाई पनि सहर पढ्न पठाउँ भनेको, घरमा सुखको छैन, त्यसैले अलिकति पैसा सापटी दिनुहुन्छ कि भनेर आएको।
सहयोग त गर्नुपर्ने हो दाइ, अब आफूसँग पैसा छैन, सहयोग गर्न नसकिने भयो।
धेरै नभए नि थोरै थोरै भए नि यसो व्यवस्था गरिदिनु न।
अब व्यवस्था पनि कसरी गरिदिनु दाइ? अब हजुरकै लागि भनेर गाउँभरि ऋण खोज्न जानु भएन क्यारे।
मेरो पो केही छैन, त्यसैले कसैले मलाई पत्याउँदैनन्। हजुरको त यत्रो जग्गा जमिन छ, त्यसैले गाउँलेहरूले पत्याइहाल्छन्, केही व्यवस्था गरिदिनुहोस् न।
जिद्दी नगर्नुहोस् दाइ, म व्यवस्था गर्न सक्दैन, त्यसैले तपाईँ गइहाल्नुहोस्।
अघि विपन्न नानीलाई सोद्धा त छ पैसा भनिदिन्थ्यो।
होइन, कहाँ भेट्नुभयो र विपनालाई?
त्यो साथीकोमा जाँदा भेटेर सोधेको थिएँ।
उसले भनेर हुन्छ मसँग पैसा छ छैन, उसले कसरी थाहा हुन्छ?
दुःख परेको बेला अलिकति सहयोग गर्नुहोस् न हजुर।
मसँग पैसा छैन भनेको सुन्नु न, गइहाल्नुहोस् यहाँबाट खुरुक्कै।
हेलो, ए घरमै छु म त, केही नै साग किन्न आउँदैछु। हो र? कहाँ बोला हो र? ल ल आएँ।
हेलो दाइ, हेलो दाइ, यता जुनमाया दिदीको घर कताबाट जाने हो?
पछाडिको चाहिँ ठिकै छ, तर दाइ चाहिँ नभनेको भए हुन्थ्यो।
हेर्दा त अङ्कल जस्तो हुनुहुन्छ, अब दाइ भन्दा नहुने भयो अङ्कलै भन्छु।
नाइ नाइ, बरु दाइ नै ठिक छ।
दाइ अङ्कल जे भने नि भन्नुहोला, तर अहिले मलाई जुनमाया दिदीको घर जाने बाटो कता हो त्यो चाहिँ भनिदिनुहोस् न।
नाइ नाइ, जुनमायाको घर अलि टाढै छ, बरु आज बास यतै बसौँ।
अबुई कति टाढा छ र?
त्यही दुई चार घर माथितिर हो।
हावा मान्छे, दुई चार घर माथि पनि के टाढा हुन्छ र?
अब हामी जस्तोलाई भयो त खासै टाढो होइन। अब हजुर जस्तो कमालो पाउ भएको मान्छेलाई दुख्ला फेरि पाउ।
कस्तो हावा मान्छे होला, बेकारमा गफ लाउँछ।
पख न हौ, पख म पुऱ्याइदिन्छु क्या। पख न, म पुऱ्याइदिइहाल्छु नि, पख न भनेको हो।
आयौ? तिमीले भेट्ने भनेर खबर पठाएकी रहेछौ, खासमा किन भेट्न चाहेकी हौ र?
अब भेट्न पनि कारण चाहिन्छ र?
बिना कारण केटाकेटी यसरी के भेटिराख्नु?
के थाहा, केही कारण पनि हुन सक्छ। हेर विवेक, म तिमीलाई पहिल्यैदेखि मन पराउँथेँ, तर भन्ने मौकै मिलेन, त्यही भएर आज भेट्नलाई बोलाएको।
हेर विपना, तिमीले सोचे जस्तो मेरो जिन्दगी छैन, त्यसैले यस्तो सपना नदेख। घरको हालत त्यस्तो छ, जिन्दगी बनाउनु छ, फेरि त्यही पनि तिम्रो र मेरो प्रेमलाई तिम्रो घर परिवारले स्वीकार्दैन।
तिमी जे कुरालाई पनि किन यति सिरियसली गर्छौ? बिस्तारै सबै ठिकै हुन्छ।
कसरी ठिक हुन्छ विपना? ठिक हुने कुरा भयो?
चिन्ता नगर, सबै समस्याको समाधान